कति बजिसक्यो नि, आज त एकैछिन फुर्सद छैन, दुध पनि तताउनु पर्ने, कति काम, एकछिन फुर्सद भन्ने बस्न पाइँदैन।
बुहारी, ए बुहारी।
हजुर हजुर मम्मी, चिया पाकेन अहिलेसम्म पनि? पाक्दैछ मम्मी, भर्खर बसाएँ मैले। त्यहाँ अलिकति लुगा मैले ठिक पारिदिएको छु, त्यो पनि धोइदिइहाल है, अहिले फेरि ढिलो धोयो भने सुक्दैन। ए हुन्छ मम्मी हुन्छ। ए अनि साँच्ची सुन त, त्यो चिया ल्याउँदाखेरि त्यहाँ औषधि पनि छ किचनमै, त्यो पनि ल्याइदेऊ है। ए हुन्छ मम्मी, म चिया ल्याउँदा ल्याइदिन्छु। यस्तो धेरै धावा धावा छ, भ्याइ नभ्याइ छ, सबै घरको मान्छे जति कोही सुत्ने, कोही मोबाइल चलाउने, कसैले यसो सघाउँदा त हुन्थ्यो नि, कोही छैन सघाउने पनि। आफूलाई अफिस जान ढिलो भइसक्यो, 9 बजी अफिस पुग्नुपर्ने, कस्तो भ्याइ नभ्याइ हुन्छ भने बिहान त धावा धावा हुन्छ। कस्तो गलेर हैरान भयो, कस्तो गलिन्छ अफिस गएर आउँदा पनि, टुक्कै सुत्न पाए हुन्थ्यो जस्तो हुन्छ। ए आइपुग्यौ तिमी? ठिक्क तिमी कतिखेर आउँछौ भनेर बाटो हेरिरहेको थिएँ म, ठ्याक्कै आइपुगेछौ। लु छिटो छिटो, यहाँ भोक लागिराखेको छ मलाई, बुवा पनि कता जानुभयो भयो, तिमीले यो सब्जी काटिहाल त, काटेर पकाइहाल, कस्तो भोक लागिराखेको छ, खाजा पनि खाएको छैन, उठ्नै मन लागेन आज दिनभरि नै पनि, त्यतिकै बसेको बसै गर्दा गर्दै खाजै पकाइन मैले। ल यो खाना पकाइहाल त, ढिलो भइसक्यो। कस्तो कुरा गर्नुभएको मम्मी, भर्खर आइपुग्दैछु अफिसबाट, ब्याग पनि राख्न पाएको छैन, अब आउने बित्तिकै किचनमा छिरिहाल्नु, आफू यहाँ कस्तो गलेर कस्तो भइराखेको छु, एकछिनमा गर्दा हुन्छ त। होइन कस्तो कुरा गरेको तिमीले? तिमी पो बाहिर बाहिर जागिर खान्छौ, बाहिर बाहिर खाएर आउँछौ, अफिसमै खाएर आउँछौ, अब हामी त दिनभरि यहाँ नखाइकन बसेको हुन्छ, अलिकति भोक लाग्यो होला भन्ने तिमीलाई चिन्ता हुँदैन हाम्रो घरको कि के हो तिम्रो? खुरुक्क पकाऊ, मुख मुखै लागेको छ, एकछिनमा गर्छु। के हो पारा यस्तो, दिनभरि अफिसमा बसेर आउँदा पनि यस्तो गाह्रो। उहिले हामी कति काम गर्थ्यौँ, कति थोक गरेर आउँदा पनि सबै थोक गर्नु पर्थ्यो, घरमा आएर पनि कोदालो खनेर आएर पनि घरमा गर्नु पर्थ्यो, ऊ बसेर आउँदा पनि उसलाई भात पकाउन गाह्रो छ।
अब लुगा त फेर्नु पर्ला नि त, कि यत्तिकै किचनमा जानु? अचम्म छ, लुगा पनि फेर्न नपाई नपाई किचनमा छिरिहाल्नु अरे। म चाहिँ एकछिन बस्न पनि पाउँदिनँ, गलेर कस्तो भएको छु, यस्तो हुन्छ।
काहीँ नभए मैले गर्छु भनेर बाटो हेरेकी होला, गर्छु म बुढीले अब गर्छु, उहिले कति थोक गरियो गरियो नि, अब बुहारी आएपछि पनि मैले गर्ने हो। एक घन्टा पछि बिहान पनि उस्तै धावा, बेलुका पनि उस्तै धावा, यो छोरी मान्छेलाई धावाले कहिले नछोड्ने रहेछ। होइन अहिलेसम्म पनि त्यो ग्यास पुस्दै बसेकी छे, अनि के गर्दै बसिस् यत्रो बेरसम्म? खाना पाकेन अझै? केही सुरसारै छैन, कस्तो चाहिँ कुलङ्गारी ल्याएछ मेरो छोराले पनि, केही गर्ने ढङ्ग भन्ने थोप्पो छैन। होइन यत्रो बेरसम्म खाना पकाउनु पर्दैन, भोक लाग्यो यिनीहरूलाई भन्ने कुरा अलिकति हुँदैन तिमीलाई? पाक्दैछ मम्मी पाक्दैछ, बसेको छुइनँ म पनि, अफिसबाट आएर धावा धावा गर्दैछु झन् तपाईँहरूलाई नै भोक लाग्यो भनेर। आफू चाहिँ एकछिन फुर्सद हुनु पाउनु छैन, अफिसमा पनि दिनभरि काम, घरमा आएर पनि काम, घरमा हुनेले यसो सघाउँदा पनि त हुन्छ नि, घरमा हुनेले तरकारी मात्रै केलाई काटी गरेर राखिदिँदा पनि त हुन्छ नि, सबै गर्नुपर्छ आफैले। ए अब थुतुनो पनि चलाउने भयो होइन त जागिर खान थालेपछि? ल न त बुहारीले जागिर खाओस्, बिहान बेलुका पनि घरमा भ्याइहाल्छे, बाहिर पनि भ्याइहाल्छे भनेर जागिर खान उसलाई दिएको त ऊ त ठुलो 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 कुरा गर्ने भइसकेछिन्। लु भो अबदेखि भोलिदेखि त्यहाँ जागिर खान जाने होइन, कुरुक्क घरमा काम गर्ने। बुहारीले जागिर खाने नै होइन रहेछ, बुहारीले जागिर खान थाले भने टाउकोमा टेक्दो रहेछन्, अहिले थाहा भयो मलाई। आमा तपाईँ किन उल्टो मात्रै खेद्नुहुन्छ? मैले तपाईँलाई केही भनेको छैन, त्यही तरकारी केलाएर राखिदिनु भएको भए, काटेर राखिदिनु भएको भए छिटो हुन्थ्यो भनेको। अब यत्रो बेरसम्म तरकारी काटेर केलाएर ठिक्क भयो, अब भर्खर खाना पकाउन खोज्दैछु, म पनि भोकाएरै आएको छु, दिउँसोभरि खाजा पनि खान पाउँदिनँ। अब जागिर खाएर म ठुलो भएँ भन्ने कुरा नै छैन नि, मैले गरिराखेकै छु नि, सबैतिर भ्याइराखेको छु। त्यही जागिर खाँदाखेरि बाहिरबाट पनि पैसा आउँछ, घरमा पनि भ्याइन्छ, यसो घरमा हुनेले पनि अलिअलि सघाउँदा हुन्छ भनेर पो मैले भनेको त, त्यस्तो नराम्रो भनेको त तपाईँलाई? जे पनि उल्टो खेदेको छ, जे पनि उल्टो। ए अझ मैले अब यहाँ तरकारी काटेर केलाएर ठिक पारिदिनु पर्ने थियो। ए अब म सासूले काम गर्नुपर्ने होइन, बुहारी जागिर खान जाने, सासूले घरमा काम गर्ने, यही भन्न खोजेँ कि? कसरी सम्झाउने होला? बुहारी ल्याएर पनि यस्तो भएपछि त किन पाउनु छोरा, किन गर्नु छोराको बिहे? नसकिने भयो, नसकिने भयो। लु जे गर जे गर, तिमीहरूको खुसी गर, म बुढी म बुढी घरको काम सबै गरिदिउँला, तिमीहरू बाहिर बाहिर जाऊ, यही भन्न त खोजेँ कि नि। कसले के भन्छ कि कुरा पो लाउँछन् कि होइन। यस्तो साह्रो त गर्नुहुन्न थियो अब मम्मीले। अहिले त पुरै उल्टै मात्रै कुरा खेद्न थाल्नु भएको छ। मैले जागिर खाएदेखि त मम्मी त अर्कै भइसक्नुभयो। म नै छक्क पर्न थालिसकेँ। यस्तो साह्रो त हुनुहुन्न थियो, कसरी यस्तो हुनुभयो? अब बुहारीले जागिरै खानु हुँदैन भनेर अहिले भन्न थाल्नुभयो। पहिला बुहारीले जागिर खाने हो, हामीले पनि दुःख पाइयो, जागिर नखाएर तिमीहरू त पढे लेखेका छौ, जागिर खाऊ भनेर आफै जागिर खोजेर मलाई पठाउनु भएको खासमा। अब अहिले आफै अब कसरी सम्झाउने होला त? म त नसक्ने भएँ।